दिलाएको सबैलाई थाहा छ तपाईँहरूलाई कि बङ्गाल विभाजन चाहिँ हुनु हुँदैन भनेर चाहिँ एसेम्ब्लीमा, वेस्ट बेङ्गल एसेम्ब्लीमा युनानिमस रेजोल्युसन पास गर्यो। कुनै दलले पनि त्यसको विरोधमा कसैले पनि आवाज उठाएन। हालाकि संविधानको स्थिति अर्कै छ, संविधानले त अर्को राज्य बनाउनै सक्छ भन्ने संविधानले अधिकार दिएकै छ, र पनि उनीहरूले यसलाई छुट्टै बङ्गाल चाहिँ विभाजन हुनु हुँदैन भनेर युनानिमस रेजोल्युसन गर्यो। उनीहरू एक भए। अब हामी चाहिनेहरू चाहिँ फेरि हामी एक हुन नसक्ने के कारण हो त्यसका? यो हामीले एकदम सिरियसली लिने कुराहरू हो। म तपाईँलाई एउटा अलिकति मेरो पर्सनल ब्याकग्राउन्ड बताउँछु। यहाँ आज धेरैजना यङ भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरू जस्तो यङ म पनि थिएँ एक टाइममा। मैले पनि गोर्खाल्याण्ड भनेर सुरु गरेको चाहिँ 40-45 वर्ष भयो, जति बेला प्रान्त परिषदको जन्म भयो। म एकदम निर्धक्कसँग भन्न सक्छु कि गोर्खाल्याण्डको बाँझो फुटाउने चाहिँ प्रान्त परिषद हो। त्यति बेला म एकजना यङ लयर थिएँ, भर्खर भर्खर लिगल प्र्याक्टिस गर्दै थिएँ, मेरा साथीहरू पनि थिए धेरैजना, तपाईँहरू धेरैलाई याद होला याद नहोला। आज 40-45 वर्षको बादमा पनि म यही कुरा भन्दैछु, मैले गोर्खाल्याण्ड नै भन्दैछु। आज पनि 40-45 बादमा पनि गोर्खाल्याण्ड भन्दैछु। म अहिले 73 इयर्स पुग्यो। र मलाई एउटा कन्सर्न के भने हाम्रो यङ भाइ बहिनीहरूलाई भन्छु, तपाईँहरूले पनि आज गोर्खाल्याण्ड छुट्टै राज्य बङ्गालबाट छुट्टिने भनेर कुरा गर्नुहुँदैछ, तर हामीले आजको दिनमा सठिक ढङ्गसँग राम्रो प्रक्रियासँग चिन्ता गरेर गरेन भने तपाईँहरू पनि म जस्तै 73 इयर्स पुगेको हुनुहुन्छ, त्यति बेला तपाईँले अर्को 45 इयर्समा तपाईँले गोर्खाल्याण्ड छुट्टै राज्य भनिरहेको हुनुहुन्छ। त्यसकारण यो चिन्ताको विषय हो, हामीलाई त्यो चिन्ताको विषय छ। मेरो दाजु इज 80+ हुनुहुन्छ, उहाँले पनि गोर्खाल्याण्ड भन्नुहुँदैछ। र म यही भन्न चाहन्छु तपाईँहरूलाई, तपाईँले चाहिँ मेरो जस्तो जीवन यो भन्दा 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 मात्र नबिताउनुहोस्, तर यसलाई चाहिँ कार्यरूपमा परिणत गराउनुहोस् भन्ने हामी त आग्रह गर्छौँ। र सठिक समय हो, अहिले बितिसकेको छैन हामीले जहाँ देख्दैछौँ, तर अब बितिहाल्ने समय पनि आएको छ। र त्यो बितिसकेपछि चाहिँ फेरि तपाईँ र मैले यो बङ्गालबाट छुट्टिन्छु भन्ने कुरा चाहिँ एक शब्द पनि निकाल्न नसक्ने स्थितिमा छ। त्यो तपाईँ हामी सबैलाई याद छ। र मलाई खुसी लागेको छ कि यो विषयमा सरोकार भएरै हामी जम्मा भएका हौँ। र अस्तिको दिनमा हामीले के निर्णय गरेको छ भने कमसेकम कहीँ हामी सबैजना मिलेर separation from Bengal in any फर्ममा सहमति हुन सक्छौँ भन्ने एउटा लास्टमा प्रश्न आएको थियो। त्यसमा हामी सबैजना यस भएको थियो, सायद तपाईँहरूलाई थाहा छ होला, कसैको दुई मत थिएन। एकजना हाम्रो श्री भानु लामाज्यूले मात्रै उहाँले भन्नुभयो म युनियन टेरिटरी चाहिँ मान्दिनँ भन्नुभयो। त्यसको व्याख्या त त्यो दिन हुनु पाएन। अब हामीलाई त लाग्छ युनियन टेरिटरी पनि सेपरेसन बेङ्गल नै हो, हो कि? यो पनि हामीले याद गर्नुपर्ने कुरा हो कि एउटा कुनै व्यवस्था पाइसकेपछि त्यो सधैँभरिलाई एन्ड हुन्छ भन्ने केही कुरा पनि छैन। संविधान बदलिन सक्ने चिजै हो, बदलिराखेको कुरा हो। 75-76 साल पल्ट संविधान बदली भइसक्यो। र त्यसकारण आजको कुरालाई चाहिँ हामीले अस्ति जहाँ अड्केको छौँ त्यहाँदेखि अगाडि बढाएर कहीँ हामी सबैजना मिलेर एउटा माग बनाउन सक्छौँ र एकसाथमा अगाडि सक्छौँ भन्ने एउटा प्रश्नलाई लिएर आज हामी यसको विवेचना गरौँ। हामी तपाईँ र हाम्रोमा एक नास्ता छ, तपाईँ गोर्खाली, हामी सबैजना गोर्खाली, हाम्रो सबैजनाको एउटै रगत बन्छ, हाम्रो पिरहरू एउटै हो, हाम्रो समस्या एउटै हो र यसलाई समाधान गर्नुको लागि हामी सबै मिलेर गर्नुपर्छ होला भन्ने हाम्रो आग्रह हो। र यो कुरालाई अस्ति अड्केको ठाउँदेखि हामी अलिक अगाडि बढेर कहीँ निष्कर्षमा आउन सक्छौँ होला भन्ने आशा गर्छौँ। र यस सम्बन्धमा तपाईँहरू उपस्थित भइदिनु भयो अनि यसलाई यो प्रक्रिया अगाडि बढाइदिनु हुनुहुन्छ होला। र आजको सभामा हामीले कहीँ हामी अलिकति अगाडि आउँ, अझै नजिक नजिक आउँ। हामी विभिन्न दल गोष्ठी पार्टी भएर हामी विरोधिता गरिरहेको चिजलाई यो अस्मिताको सवालको लागि अलिकति अगाडि आउँ, अँगालो माडौँ, एकमुष्ट हौँ भन्ने आग्रह गर्दै तपाईँहरूलाई यो शब्द, यो आजको विषयलाई अगाडि बढाइदिनु आग्रह गर्दै तपाईँहरू सबैजनालाई आन्तरिक हृदयबाट यस आजको सभामा स्वागत जनाउँदछु। धन्यवाद। जय गोर्खा।